कविता दशैँसँगै बुबा। दशैंको माहौल आउँदा हजुरहरू के सम्झनुहुन्छ? सायद रातो अक्षता सम्झनुहुन्छ होला, हरियो जमरा र पाती अनि हुइकेको लिङ्गेपिङमाथि सम्झनुहुन्छ होला। केरा र चिउरा अनि मासु रमाइलो गर्न बिर्सेको आँसु, चङ्गाको चेट अनि ताईको सेल, नयाँ कपडा अनि नयाँ जुत्ताको बेल। वाह, सायद यस्तै चिजहरू आउँदो हो हजुरको दशैंमा। तर मेरो दशैंमा मेरो बुबा आउनुहुन्छ। हुन त दशमीमा टीका थाप्न बुबा सामु म जानुपर्ने हो, तर दशैंको घटस्थापनाकै दिन मेरो सामु मेरो बुबा आफै आउनुहुन्छ। थाहा छैन बुबा मदेखि टाढा हुनुभयो या म बुबादेखि टाढा भएँ। त्यो बेला नाबालक मलाई पाल्न जवान बुबा मदेखि टाढा हुनुभयो र आज वृद्ध उहाँलाई पाल्न जवान म टाढा बुबाबाट भएँ। सायद मायाभन्दा ठुलो परिस्थिति हुँदो रहेछ, तर सधैँ आउनुहुन्छ मेरो बुबा। विजय दशमीको घटस्थापनादेखि नै मेरो लागि त्यो बेला वास्तविकतामा र अहिले सम्झना। आज म जति टाढा भए पनि दशैंमा म अझै पनि उहाँलाई सम्झन्छु, जसरी उहाँले मलाई सम्झिएर घटस्थापना अगावै मलाई नयाँ कपडाको स्थापना गर्नुहुन्थ्यो। घरमा सबै सदस्यहरूलाई रङ्गीन कपडासँगै दशैं आइरहँदा उहाँको निलो कमिजको चिर भने हरियो टालोले टालेर आउँथ्यो बुबाको रङ्गीन दशैं। जसरी घरको बाहिर भित्रको सबै भित्ताहरू सेतो चुना, हरियो गोबर र रातो माटोले रङ्गीन हुँदा घरको बीचको घर थेक्ने कालो थाम वर्षौंदेखि उसको रङ्गीन दशैंको पर्खाइमा बसेको हुन्छ। कोदालोको बिँड र हलोको अनौमा छापिएको थियो बुबाको हातको भाग्यरेखाहरू, अनि असारमा खेतभरि रोपिएको थियो हातका चक्रसँगै धानका बिउहरू। आफ्नो हत्केलाको भाग्यरेखाहरूलाई हरेक असारको दर्के झरीमा खेतको आलीहरूसँगै मिलाएर पनि मेरो भाग्य दुबो जस्तो मौलाएको हेर्ने रहर प्रत्येक दशैंमा आशीर्वाद स्वरूप पाउने गर्थे। थाहा छैन त्यो दुःख थियो या नियति, तर भाग्यको यस्तै अनन्त पत्रहरू पार गरेपछि बल्ल आँगनको डिलमा मुस्कुराउने गर्थ्यो सयपत्री। दुर्गन्धित पसिना बेचेपछि बल्ल बासना छर्ने गर्थ्यो गोदावरी, र बुबाको त्यही ओइलाएको थकित शरीरको दुःखबाट बल्ल फुल्थ्यो कहिल्यै नओइलाउने मखमली। तर यतिमै पूर्ण दशैं कहाँ आउँथ्यो र? नयाँ चित्राले छाना छाउनु बाँकी हुन्थ्यो, मिठो मसिनुको लागि माइल टाढा धाउनु बाँकी हुन्थ्यो। मेरो लागि बनाइदिएको चङ्गामा म रमाउँदा चङ्गा भन्दा बढी बुबाको मन उडेको हुन्थ्यो। जब दशैंको मेला आउँथ्यो, हाट बजार लाग्थ्यो, बेसी चहुर रमाइलो बन्थ्यो। मेरो नै मन र दिमाग सबै बुबातिरै जान्थ्यो। मेरो आँखालाई बुझेर होला बिहानै अर्को गाउँ जानुहुन्थ्यो। खोलाको तिरैतिर अग्लो डाँडाको भिरैभिर बोरामा बालुवा र डोकामा ढुङ्गा बोक्नुहुन्थ्यो। अरूकै घर ठडेउरो पारेर आफ्नो ढलेको झुप्रो आउनुहुन्थ्यो अनि भोलिपल्ट थालमा मासु र भात हुन्थ्यो। एकछिनपछि मेरो शिरमा बुबाको हात हुन्थ्यो अनि त्यति बेला पनि आशीर्वादको ताँत हुन्थ्यो। हरेक वर्ष हाम्रो दशैंको उत्सवमा बुबाको थोत्रे कमिजको गोजीको मैजारो हुन्थ्यो। वर्षभरि पसिनासँग नोट साट्नुहुन्थ्यो र नोटसँग हाम्रो खुसी। सायद एउटा बुबाको लागि सन्तानको हाँसोभन्दा ठुलो अर्को केही हुँदैन। बुबा हुनुहुन्थ्यो र त वर्षमा एकपटक आउने दशैं वर्षै पछि आउँथ्यो। दुःख र पसिनाले हाम्रो हरेक दशैं टाल्दा टाल्दै अहिले आफै फाट्नुभयो। पहाड नै उचाल्न सक्ने हातहरू अहिले त अन्जुलीमा पानी उठाउन पनि गाह्रो मान्छन्। जिन्दगीभर परिवारको भार उचाल्ने शिर पनि अहिले टोपी उचाल्न पनि गाह्रो मान्छन्। कहिले नडगमगाउने बुबाको हिम्मत आज आफ्नै जीवनसँग हार्न खोज्छ। बेला बेला भन्नुहुन्छ, अब यो जीवनसँग एक दिन बिदा लिन मात्र बाँकी छ अनि जीवन सधैँको लागि बिदा हुन्छ। तर सबै कुरा भुलेर एउटै मात्र कुरा सम्झनु हो भने मेरो लागि बुबाको आँट, दुःख र कठिनाइहरूको लर्को सम्झन्छु, माया, प्रेम र हौसलाको एक सर्को सम्झन्छु। त्यसैले मेरो त हरेक दशैंमा दशैंभन्दा पहिला अझै पनि मेरो बुबा आउनुहुन्छ। त्यो बेला दशैंको झोला लिएर अनि अहिले त्यही दशैंको सम्झनाको खोला लिएर। अनि हजुरहरूको? प्रस्तुत कविता इलाम जिल्ला सूर्योदय नगरपालिका 1 बाङ्गेन निवासी कवयित्री अर्पणा थामी एन्जिलाले लेख्नु भएको हो। यस्तै यस्तै मनछुने भावनात्मक मिठा रचनाहरू सुन्नका लागि कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।